साथै हामी नेपाली सेना अहिले 21औं शताब्दीमा आएका छौँ, 2079 सालमा आइपुगेका छौँ, आधुनिक भएका छौँ। त्यसको सम्पूर्ण अभिभार, सम्पूर्ण जिम्मेवारी र सम्पूर्ण पसिना तपाईँहरूले दिनुभएको कारणले नै यस ठाउँमा उभिन सफल भएको हो। त्यसको लागि पनि म नेपाली सेनाको एक सिपाहीको, अहिले हाल कार्यरत सिपाहीको हिसाबले तपाईँहरूको उच्च उच्च सम्मान गर्दै म हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। मैले बोल्नुपर्ने धेरै छैन। मैले भन्दा पहिला नै तपाईँहरूले नेपाली सेनामा विशेष योगदान दिइसक्नु नै भएको छ र नेपाली सेना के हो, कस्तो थियो, कहाँ पुगेको छ, कस्तो हुनेछ भन्ने कुरो मलाई भन्दा धेरै गुणा तपाईँहरूलाई नै थाहा छ। त्यसैले गर्दा म यसको वर्णन गर्ने भन्दा पनि तपाईँहरूको योगदानको म पुनः एकपल्ट कदर गर्दछु। र विगतमा के के गर्नुभयो, कसरी गर्नुभयो भन्न म चाहदिनँ। तपाईँहरूले त्यसको ज्वलन्त, तपाईँहरू प्रत्यक्ष व्यक्तित्व नै तपाईँहरू हुनुहुन्छ। अब के गर्ने भन्ने कुरो चाहिँ हामीले सोच्नै पर्छ। यो अहिलेसम्म मैले अध्यक्षज्यू, सभापतिज्यूबाट पनि मैले अवगत गर्ने र विभिन्न समयमा तपाईँहरू हाम्रो भेटघाटको दौरानमा पनि मैले केही जानकारी लिने सुअवसर प्राप्त भयो। यत्रो अहिले चौथो चाहिँ सभापतिज्यूको कार्यकाल को दौरानमा समेत हाम्रा भुपूहरूले अझैसम्म कहाँ बस्ने एउटा सानो अफिसको लागि ओडार पनि नपाएको रहेछ, कुनै स्पेस पनि नपाएको रहेछ। त्यो हाम्रो लागि ज्यादै दुःखको कुरो हो। त्यसैले गर्दा तपाईँहरू लास्ट विक मात्रै आउनुभएको हो, केही दिन अगाडि मात्रै। त्यसको बिचमा मेरो विशेष कामले गर्दा यस ठाउँबाटै बाहिर भिजिटको दौरानमा जानु परेको हुनाले मैले तुरुन्तै त्यसको एड्रेस गर्न सकेन। तर मैले विभिन्न इन्फर्मेसनहरू पहिल्यैदेखि गेन पनि गरिरहेको थियो। तपाईँहरूको र हाम्रो संस्थालाई कहाँसम्म लाने, कसरी मेरो एउटा लेभलबाट एउटा सिपाहीले कतिसम्म चाहिँ then दिन सकिन्छ भन्ने मलाई चिन्ताको विषय पनि थियो। मैले आउने बित्तिकै तत्कालै गणपतिज्यूसँग समन्वय गरेँ। अन्य यहाँ मभन्दा पहिलादेखि नै रहनुभएका अधिकृत वर्गसँग तथा अन्य त्यहाँ स्टाफहरूसँग पनि मैले समन्वय गर्दा कसरी उहाँहरूलाई चाहिँ एउटा अफिसको लागि स्पेस दिन सकिन्छ भन्ने हुँदा गणपतिज्यूले जुन ठाउँमा चाहिँ देखाउनु भएको छ यसलाई हामी पर्मानेन्टली त्यस ठाउँमा चाहिँ स्थापना गर्नुभयो। तपाईँहरूको यो हाम्रो अफिस हो, लाई स्थापना गर्न लागि मेरो तर्फबाट मैले कुनै पनि मूल्य बाँकी राखेको छैन। कुनै पनि वचन अथवा मेरो कार्यक्षमताले कति भ्याउँछ म त्यो कुनै बाँकी राख्ने यसै अवसरमा म भन्न चाहन्छु। र त्यति मात्रै होइन, अफिस मात्रै होइन, हामीले गर्न पर्ने धेरै कुराहरू छन्। तपाईँहरूको यो पसिना, ती वीरहरूको रगतको हामीले जहिले नि सम्मान गर्नै पर्छ। तपाईँहरू नभइदिएको भए ती वीरहरूले यसरी चाहिँ रगतको चाहिँ त्यो समर्पण नगर्नु भएको हामी यो ठाउँमा पुग्थ्यौँ त क्वेसन मार्क पनि छ। त्यसले गर्दा म अहिले यो ठाउँमा उभिएको छु, भोलि म हुन्छु नि त भुपू, अघि नै भनिसक्नु तपाईँलाई, हामी नै हो भुपू, हामी नै थिए बालवाला। अहिले नेपाली सेना नभएका भोलि चाहिँ बालवाला हुन्छन्, हाम्रै सन्ततिहरू हुन्। त्यसले गर्दा तपाईँहरूलाई किन रेस्पेक्ट नगर्ने, तपाईँहरू किन चाहिँ यसरी गर्ने? तपाईँहरूको भनेको नै नेपाली सेना छ। मान्छे ABCD होला, त्यसको कुनै आफ्नो ठाउँमा छ, उसको क्यारेक्टर विभिन्न आफ्नो ठाउँमा हुन्छ। तर नेपाली सेना भनेको त्यो संस्था हो, सबैलाई समान रूपले हेर्छ। त्यो ठुलो कसैले पनि तलमाथि हुन दिँदैन, त्यसको एउटै आँखा छ, त्यसले जहिले पनि शान्त किसिमले हेर्छ। एउटै रातो हरियो पहेँलो अग्लो होचो निलो ठुलो सानो भनेर कहिले पनि हेर्दैन। त्यसले यो संस्थालाई हामीले रेस्पेक्ट गर्न नै पर्छ। र सानातिना कमी कमजोरीहरू हुन्छन्।
अघि पनि उठाइसक्नुभएका छन्। गेटमा आउँदा हो डेफिनेटली उहाँलाई त्यो विषयवस्तु नै थाहा भएन। कति अवस्थामा म बाहिनीपति हो, मलाई नै त्यो विषयवस्तुसँग चाहिँ मैले थाहा नहुन सक्छ। त्यसैले गर्दा पनि त्यो एउटा सानो कुरोले मिसअन्डरस्ट्यान्डिङ, त्यो कुरोले तपाईँहरूलाई पर्ने फिजिकल असर, तपाईँहरूलाई पर्ने मेन्टली असर, त्यसले चाहिँ तपाईँहरूको सोचाइमा परिवर्तन हुन सक्छ। त्यसको लागि म एउटा बालवाला सिपाहीको हिसाबले क्षमा प्रार्थी छु। र आगामी दिनमा मैले गणपतिज्यूलाई नै यहीँ भनिसक्नु भएको छ, हामीले यसलाई कसरी समन्वय गर्ने, कसरी यसलाई चाहिँ सरल बनाउने भन्ने विषयमा कोअर्डिनेसन हो, कोअपरेसन हो, त्यसले गर्दा एउटा कन्स्ट्रक्सन निक्लिन्छ, त्यसको रिजल्ट राम्रो हुन्छ। हामीले कम्पिटिसन गर्यो भने हामी एकअर्कामा यस्तो भएन भने नेगेटिभिटीमा जाने, त्यसले कन्फ्रन्टेसन निम्ताउँछ, कन्फ्रन्टेसनले डिस्ट्रक्सन हुन्छ, डिस्ट्रक्सनले इदम भ्रष्टम उदम भ्रष्टम हुन्छ। त्यसले गर्दा यतातिर नजाउँ। कुनै कमी हुन्छ डेफिनेटली मलाई फोन गर्न सक्नुहुन्छ। म को हो? तपाईँ जस्तै मान्छे हो म। मलाई चाहिँ दिएको होइन, तपाईँलाई हामी सबैलाई दिएको होइन। यो थाहै हो र थाहै होइन, न त जिन्दगी नै थाहै छ त, त्यो ऱ्याङ्किङ थाहै हो होइन, होइन। तपाईँहरूले चाहिँ मलाई समन्वय गर्नु सक्नुहुन्छ, मलाई डाइरेक्ट फोन गर्नु सक्नुहुन्छ एनी टाइम। म यसमा कहिल्यै माइन्ड गर्दिनँ, मेरो टाइम टाइम म फेरि पुनः फोन गर्छु। त्यसले गर्दा त्यसमा मिसअन्डरस्ट्यान्डिङहरू नहोस्। हाम्रो बिचको सम्बन्ध, हाम्रो बिचको समन्वय, हाम्रो बिचको सहकार्य असाध्यै राम्रोसँग होस्, पोजिटिभली होस्। ए किन त्यसले गरेन, ए यसको कारणले गर्दा यसको चाहिँ भनौँ कम्युनिकेसनको चाहिँ कमी कमजोरी होला भन्ने कुरो सम्झिनु होला भन्ने म विनम्र अनुरोध गर्दछु। र नेपाली सेनाले स्वास्थ्यको क्षेत्रमा धेरै लगानी गरेको छ। त्यो तपाईँ हाम्रो नै कमाइको पसिनाको प्रतिफल हो। शिक्षाको क्षेत्रमा धेरै लगानी गर्दैछ, गर्नेवाला छ। त्यस्तै गरेर अन्य कल्याणकारीका योजनाहरू पनि गरेका छन्, जसको तपाईँलाई बुझ्ने तपाईँसँग अधिकार हो। के भइरहेको छ, भुपूको लागि के भइरहेको छ, बालबालालाई के भइरहेको छ, हाम्रो लागि के के अधिकारहरू छ, त्यो अधिकार हो तपाईँहरूले खोज्ने। त्यसले गर्दा खोज्नुहोस्, घचघचाउनुहोस्, हामीलाई बालबालालाई पनि घचघचाउनुहोस्। भूपू यसरी चाहिँ एउटा सङ्घ भयो, एउटा युनाइट भयो, एउटा युनिटी भयो भने त्यो कुरोलाई चाहिँ समाधान गर्नुको लागि सजिलो हुन्छ। अवश्य पनि यस किसिमको भूतपूर्व सैनिक सङ्घले एउटा राम्रो प्रतिफल दिन सक्नेछ। सबैको लागि चाहिँ यसले सहकार्य गर्न सकिन्छ। सबैलाई चाहिँ कोही राम्रो कामको लागि चाहिँ यो एउटा चाहिँ मेरुदण्ड, एउटा चाहिँ उज्जवल भविष्यको चाहिँ हुनेछ भन्ने पनि मैले कामना गर्दछु। साथै यसको उज्जवल भविष्य होस्। तपाईँ हामी एउटै छाता सङ्गठन मुनि बसेर हाम्रा राम्रा कुरो पक्ष पनि हाम्रा नराम्रा पक्षको पनि एड्रेस हुन सकोस्, यसले चाहिँ एउटा अभिभावकको चाहिँ भूमिका निर्वाह गर्न सकोस् भन्ने पनि म शुभकामना दिन चाहन्छु। र मैले पुनः एकपल्ट दोहोऱ्याएँ, स्वास्थ्यको क्षेत्रमा तपाईँले फाइदा लिनै पर्छ। शिक्षाको क्षेत्रमा भूपूहरूले आफ्नो सन्ततिबाट लिने फाइदाहरू पनि लिनै पर्छ र तपाईँहरूको छोरा नाति आफन्तलाई नेपाली सेनामा पनि रोजगारीको लागि इम्प्लोइ गर्नुपर्छ। हामीले कसलाई गर्छौँ? म यो ठाउँमा छु, मैले धेरै व्यक्तिहरू अब तल जवानदेखि लिएर अभिसम्म मैले भर्ना गरेँ होला, भर्नाका विभिन्न बोर्डहरू कमिटीहरूमा बसेँ होला। हामीले प्रायोरिटी दिने भनेको हाम्रै सन्ततिहरूका लागि, हाम्रा सन्ततिलाई एकबाट के अरे दुईबाट 20 गर्न त सकिँदैन, तर 19लाई 20 हुन्छ, 19लाई 20 हुन्छ, 20लाई 21 हुन्छ डेफिनेटली पनि। यस्तो अवस्थामा कसलाई गर्ने त 19को 20 भन्दा कसलाई गर्ने? तपाईँ नै भन्नुहोस् न, ह्युमन नेचर हो। त्यसले गर्दा तर के हुन्छ त भन्दा तिर्खा के अरे खोला धाउँदैन, तिर्खा धाउनुपर्छ। हामीले नै धाउनुपर्छ, हामीले मेहनत गर्नुपर्छ। कम्पिटिसन छ अहिले धेरै, जागिरको हिसाबमा कुनै पनि तह तब्काको जागिर होस् कम्पिटिसन छ। हामीले अध्ययन गऱ्यौँ,